California, Los Angeles, Tustin Legacy Park. Wow. So यो चाहिँ लस एन्जलमा पर्दछ। यो टुस्टाइन लेगेसी पार्क भन्ने यो रहेछ है। र यसको गेट छ यहाँ चाहिँ, इन्ट्रेन्स यहाँबाट यसरी जाने। यता पछाडि चाहिँ गाडीहरू छ है यो ठाउँ। र आजको मौसम साँच्चै नै भन्नुपर्छ भने चाहिँ न घाम छैन तर धुम्मस, तर जस वेदर गुड छ यो त है, राम्रो छ है लेखेको स्टल। र यो पार्कको वरिपरि चाहिँ यसरी हिँड्ने ठाउँहरू राखेको छ। र जस यो पार्क यस्तो ठुलो छ, 6 बजीदेखि 10 बजीसम्म चाहिँ खुला रहेछ है टुस्टाइन लेगेसी पार्क। भनेपछि अब यहाँ पर चाहिँ बस देखिरहनु भएको छ, क्यालिफोर्निया लस एन्जलमा बस लाग्छ है, पब्लिक बस। र यस यो क्यालिफोर्नियाको लस एन्जल चाहिँ अब ठुलो छ र केही मात्रामा यो सानो भागमा चाहिँ म अहिले छु यो पार्कको वरिपरि। र यो पार्कको चाहिँ देखिरहनु भएको छ पछाडि हेर्नुहोस्, यो गेट छ है, यो गेट चाहिँ रमाइलो एउटा इन्ट्रेन्स कहाँबाट आउँदो रहेछ देख्न सक्नुहुन्छ। भन्नाले यो क्यालिफोर्नियाको वरिपरि जस माथि नरिवलको रुख जस्तो देख्छ, त्यो नरिवलको रुख चाहिँ होइन है, मजाको ठाउँ रहेछ। तपाईँलाई म यहाँ जीवजन्तुहरू देखाउँछु। यो मुसाहरूले दुल्लै दुल्लै बनाएको ठाउँ मुसाहरू देख्न सकिन्छ। र यो चाहिँ यहाँ बाटो छ, यसरी यसरी जाने छ, यसरी हिँड्ने ठाउँहरू, यस्तो मजाको ठाउँहरू है, कति सुनसान। र बिचमा चाहिँ अब एउटा छ है, जस यो रोडहरू गइरहने। यहाँ लेखेको छ, यहाँ चाहिँ के गर्नु पाइँदैन भने यो वार्निङहरू छ। टुस्टाइन लेगेसी पार्कको बारेमा चाहिँ यो भर्खर मेरो विचारमा यो भर्खर बनिन लागेको पार्क जस्तो छ। यसो हेर्दाखेरि नयाँ नयाँ छ सबै कुरोहरू है। यो अलिकति विकास हुँदै अथवा विकास हुने सिलसिला जारी नै छ भन्ने बुझिएको छु मैले यहाँ जहाँसम्म यो ठाउँहरू हेर्दाखेरि है। नयाँ मलाई लाग्छ यो होइन पार्क एन्ड प्यासिक भन्ने चाहिँ बिल्डिङ रहेछ। त्यो प्यासिकको उतापट्टि चाहिँ कतै होइन लोकल एरोप्लेनको जुन अब एयरपोर्टहरू छ। र घुम्दै जाँदाखेरि जस रमाइलो ठाउँहरू हेर्न सकिन्छ। आज यो शनिबार भएकोले गर्दा अलिक सुनसान चाहिँ सुनसान छ ठाउँ होइन। र यसरी नै हेर्दै जाँदा हिँड्दै जाँदा है ठाउँ ठाउँमा कुनै ठाउँ है प्रकृतिले सजावट गरिएको ठाउँहरू, कति मानवले नि मान्छेले नि त्यो अब जस्तो मरुभूमि जस्तो ठाउँलाई त्यहाँ माटो ल्याएर ओछ्याएर फेरि बिरुवाहरू रोपिएर हरियाली बनाएको ठाउँहरू पनि छ। र त्यसरी यो पार्कमा तपाईँ दौडधुप गर्दाखेरि तपाईँहरूले यहाँ मैला फ्याँक्ने ठाउँ पनि राखेको छ। यो मैला फ्याँक्ने ठाउँ र तपाईँ थकित हुनुभयो र बिसाउने ठाउँ पनि छ, चौतारी होइन, हेर्नुहोस् पऱ्यो त्यो चौतारी। यस्तो ठाउँहरू छ, सुविधाजनक ठाउँहरू छ। यो चाहिँ टोस्टाइन लेगेसी पार्कको चाहिँ यहाँ गाडी राख्ने ठाउँ, तपाईँले पार्क गर्न सक्नुहुने ठाउँ छ यो ठाउँमा, यो एरियामा। यसरी गाडी यहाँ राखेपछि तपाईँले यहाँबाट हिँड्नु पर्ने छ भने वरिपरि तपाईँले यो प्लान्टको नाम चाहिँ मलाई थाहा भएन, यो बिरुवा लुक्स छ वरिपरि यसरी यो कति मजाले झार रोपेर हेर्नुहोस्। यो पार्क राख्ने ठाउँ अथवा गाडी राख्ने ठाउँहरू, त्यहाँ पर मैला फ्याँक्ने ठाउँ छ। र माथिदेखि हिँड्ने तलदेखि हिँड्ने यो सुविधा बनाएको छ सिटीले, जे होस् राम्ररी बनाएको छ। र लगभग यो वरिपरि चाहिँ घुम्नको लागि चाहिँ लगभग आधी घन्टा 45 मिनट लाग्छ। र त्यसको मुनि अर्को स्टेप छ फेरि त्यसको वरिपरि र गर्दै 1 2 3 जस्तै यो माथिको एउटा बाटो भयो हिँड्ने। अनि अर्को यति मजाको रुखहरू छ कि यो यसो हेर्दाखेरि फल फलेको जस्तो देखिन्छ, तर त्यो पत्ता रहेछ है। यहाँ रुलहरूले लेखेको छ है, डिटेन्सनहरू जाने ठाउँ, यस्तो ठाउँहरू छ।
यो भइगयो पार्क राख्ने ठाउँ। र यो बिल्डिङ छ यसको छेउमा, यो गार्बेज यस्तो ठाउँमा मानिसहरू आफ्नो बिहान बेलुका होस् कुकुरको साथमा आउँदो रहेछ है, कुकुर डराउँदै। र यो रोडको छेउमा यसरी मजाले रोपेको छ यो झारहरू। यो चाहिँ कहाँ भन्नाले त्यही पार्कको छेउमा रहेको यो ट्री छ, यो रुखको पछाडि रहेको जुन होटल छ, खाने बस्ने ठाउँहरू होटल छ, त्यहाँ बस्न सक्नुहुन्छ तपाईँहरूले। र जस आज शनिबार भएर होला, आज एकदम शान्ति छ है, पिस छ। र यो मेरो पछाडि रहेको जुन चिज छ यो होटलमा होइन, मेस हल होटल छ, त्यहाँ चाहिँ खाने र जे आफूलाई ब्रेकफास्ट डिनर जुनै पनि पाउँदो रहेछ। र गाडी चाहिँ यहाँ पार्क गरेपछि तपाईँले यहाँ पार्क गर्दाखेरि चाहिँ पैसा रकमहरू तिर्नु पर्दो रहेछ। र त्यसकै छेउपट्टि चाहिँ उतातिर चाहिँ एउटा पार्क, एउटा ग्राउन्डहरू छ। हेरौँ के छ त्यहाँ, म जान्न चाहन्छु अथवा देखाउन चाहन्छु। ओके, यसको वरिपरि चाहिँ यस्तो खालको फ्लावरहरू, खेल्ने ठाउँहरू, मजाको ठाउँ पनि रहेछ यहाँ है। यो ट्रास फ्याक्ने, मान्छेहरू बस्ने है पार्क, फुल फुल्न बाँकी छ यहाँ। यो प्लेग्राउन्ड, प्लेग्राउन्ड चाहिँ यसरी खेल्ने। अहिले चाहिँ जुन पार्कमा छु नि म, त्यो पार्कको वरिपरि चाहिँ यस्तो यस्तो कुरोहरू, यो मलाई लाग्छ यो स्टिल होइन, यो बनाउने प्रोसेस छ। यहाँ वरिपरि यो फ्लावर गार्डन र यहाँ रोज फ्लावरहरू, यो वाइट रोज मलाई लाग्छ वाइट रोजहरू परेको छ। यो चाहिँ रोज गार्डनहरू छ है। यसमा अब यो समर आउनु बाँकी छ। यो समरमा चाहिँ है, क्यालिफोर्नियामा त एनी टाइम ग्रिन हो। र जस यो फ्लावरहरू है कति मजाले फुलेको छ हेर्नुहोस्। यसरी बस्ने ठाउँ पनि रहेछ। Right now in Los Angeles, Los एन्जलको चाहिँ एउटा पार्कमा छु। यो पार्क अहिले जस शनिबार भएर पनि होला सुनसान, धुम्म, हल्का पानी सिमसिम छ, तर भिजेको छुइनँ। जस यो एकदम ठुलो पार्क रहेछ है। र साँच्चै नै हरियो, अब क्यालिफोर्निया हो है, बाह्रमासै हरियो हुन्छ। अब यो पार्कको वरिपरि घुम्दाखेरि है क्यालिफोर्नियाको जुन लस एन्जलको चाहिँ एउटा कुनै एउटा सानो सिटीमा आएको छु, तर पनि जस रमाइलो ठाउँ छ। हेर्नुहोस् यसरी फुलहरू फुलेको छ, यो फुलहरू साइड साइडमा। हुन त अहिले फुलको फुल्ने मौसम भर्खर सुरु भएको छ, तर यहाँ चाहिँ होइन गार्डनतिर तपाईँले देख्न सक्नुहुन्छ यो होइन सेतम्बे भएको छ, एकदम सेतो छ है गुलाबको है। आफ्नो सहयात्रीहरूलाई चाहिँ यो फुलको गिफ्टहरू दिने गर्छन् कतिले। तर अहिले जमाना चेन्ज भएको छ, यसको साटो डुप्लिकेट फ्लावरको होइन लाभरको फुलहरू निस्किसकेको छ, तर यो चाहिँ है रियल फुलहरू छ। हेर्नुहोस् यो गार्डन वरिपरि मजा मजाको फुलहरू फुलिरहेको छ है। आजको दिन जस यो पार्क घुम्दाखेरिको चाहिँ यति ठुलो पार्क छ वरिपरि है, र त्यो वरिपरिको वातावरण हेर्दाखेरि चाहिँ बिहानदेखि बेलुकासम्म जस 6 बजीदेखि 10 बजीसम्मको राख्नुको कारण चाहिँ के रहेछ भने जस यहाँ बिन्दास भएर तपाईँ बस्न सक्नुहुनेछ बिन्दासको साथमा। कानुनहरू यसरी लेखेको छ हेर्नुहोस्, यो रुल एन्ड रेगुलेसन।
यो पार्कको छेउमा यो पलाएको छ, यसको नाम चाहिँ के हो भने थाहा भएन, तर यो यस्तो फलेको छ। यदि तपाईँलाई यो नाम थाहा छ भने भन्नु सक्नुहुन्छ। मैले कसै कसैले सुनेको यसको के सब्जी पनि खानुहुन्छ भनेर भन्छन्, तर थाहा छैन यो कसरी खान्छ, यसको नाम चाहिँ मलाई थाहा भएन है। यो पानीको छेउमा है, अथवा यहाँ ढुङ्गा छ, यहाँ पानी छ, पानीको छेउमा यो उम्रेको छ। यो घाँस जस्तो छ, तर यसको केही यसको महत्त्वपूर्ण, यसको ठुलो केही कसैले औषधि भन्ने गर्छन्, कसैले। एयरपोर्ट चाहिँ यहीँ नजिक रहेछ है, यही पार्कको छेउमा एयरपोर्ट पनि छ। यहाँ हेर्नु यो के भन्छ यसलाई, लोथर्के जस्तो। यसले यति धेरै दुलो बनाएको छ कि यो जन्तुले, लु दुलोमा छिरेको। लाइटको लागि पनि होइन, बाटोमा हिँड्दाखेरि लाइट राखिदिएको छ होइन, यस्तो यो नाइटको लागि लाइट। पार्कको सुविधाको लागि सिटीले यसरी ट्रास फ्याँक्ने ठाउँ पनि राखिदिएको छ। यो पार्कको छेउमा रहेको बिल्डिङ छ है, र त्यहाँदेखि चाहिँ होइन इन्ट्रेन्स गर्ने यो एउटा बाटो भयो, यसरी जाने ठाउँ। र यसरी हेर्नुहोस्, मैले यहाँ धेरैभन्दा धेरै मानिसहरू चाहिँ कस्तो देखेको छ नि, एउटा कुकुर एउटा मान्छे, एउटा कुकुर एउटा मान्छे होइन, जन्तुको साथमा धेरै आएको देखेको छु। यस्तो यस्तो एक्सर्साइज गर्ने ठाउँहरू छेउछेउमा राखिदिएको छ हेर्नुहोस् है। र स्ट्रिट लाइट, सानो सानो स्ट्रिट लाइटहरू राखेको छ हेर्नुहोस्, यसरी मजाले राखिदिएको छ वरिपरि। हेर्नुहोस् यो रोडको छेउछेउमा यसरी स्ट्रिट लाइटहरू राखिदिएको छ। जे होस्, मजा छ, रमाइलो छ। यसरी जनतामाथि है, पब्लिकमाथि सरकारले खर्च गरेको छ, देश बनेको छ, राष्ट्र तगडा छ। जनता तगडा भएपछि राष्ट्र पनि तगडा हुन्छ। त्यसैले गर्दा अमेरिका युएसए चाहिँ वर्ल्डको नम्बर 1 देश, शक्तिशाली, समापन, ज्ञान बुद्धि विवेक सारा मानिस र अन्य देशबाट आएका ज्ञानी ध्यानी बुद्धिजीवीहरूको पनि बेला भएको देश है। र यहाँ के रहेछ भन्नाले यो के रहेछ, यो कोदो जस्तो फुलेछ, कोदो त होइन, के हो साथी यो कोदो हो? कोदो त होइन नि। यो पार्कभित्र घुम्दा घुम्दा यस्तो चिजहरू पनि छ है, मैले चिन्नै सकिनँ यो के रहेछ होइन, यो झार रहेछ। र यो वरिपरि अहिले जति नै घुमियो रमाइलो पनि भयो, फ्रेस पनि भयो जस है, यसरी नै फ्रेस हुनुपर्छ। र आजलाई जति नै देखाएको जुन छोटा छोटा भिडियो क्लिपहरू र यो ठाउँ हरेक ठाउँ जाँदाखेरि उफ्रिएको समयलाई सदुपयोग गरिएको, अन्यथा केही पनि होइन। धन्यवाद।